सागर र कान्छी घरमा पुगेपछि आफ्नो बुवा आमा र छोरीहरूसँग रमाइलोका साथ हाँसी खुसी आफ्ना सुख दुःखका कुराहरू गरिरहेका हुन्छन् र सागरले आफूले भोगेको दुःखका कुराहरू सबै आफ्नो सासु आमा र ससुरा र आफ्नो जेठानहरूसँग सबै कुराहरू बाँडिरहेका हुन्छन्। र सागरले ती कुराहरू सुनाउँदा सुनाउँदै सागरको आँखाबाट बरबर्ती आँसु झरिरहेको हुन्छ र आफूलाई अचानक अपहरण गरेर लगिसकेपछि यातना दिएका कुराहरू र मार्न समेत लागिसकेका थिए, तर सागरको ज्यान बचाउनलाई प्रिय सलिनाले सागरलाई बचाउन सफल भएकी थिइन्। तर सलिनाको मामाले फेरि सागरलाई नै अपहरण गरेर यस्तोसम्म हालत बनाएको सबै कुराहरू सागरले आफ्नो सासू ससुरा र आफ्नो श्रीमती र छोरीहरू र आफ्नो जेठानहरूसँग सबै कुराहरू बाँडिरहेका हुन्छन् र आफ्नो आँखाबाट आँसु बरबरी झरिरहेको हुन्छ। र त्यतिकैमा रात परिसकेपछि सबैजना आफ्नो आफ्नो ओछ्यानमा सुत्न जान्छन् र सुत्न गएपछि सागरको त्यो थकान शरीर सागर सुतिहाल्छन्। कान्छी भने सुत्न बाँकी नै हुन्छ। त्यति नै खेर उताबाट कोही मान्छे आएको जस्तो आवाज आइरहेको हुन्छ र कोही मान्छे हिँडिरहेको आवाज आएपछि कान्छीले टाउको उठाउँदै हेरिरहेकी हुन्छन्। यति आधा रातमा को हिँडिरहेको छ त, बाटोमा मान्छे हिँडेको हो कि के हो भन्दै कान्छीले टाउको उठाउँदै हेरिरहेकी हुन्छन्। आखिर सागर र कान्छी सुतिरहेको कोठामा कोही मान्छे आउँदै गरेको कान्छीले देखिसकेपछि कान्छी भने डरले थरथर कामिरहेकी हुन्छन् र अब के सागर र कान्छी सुतिरहेको अवस्थामा कसले सागर र कान्छीलाई मार्नको लागि के आधा रातमा आएको त होइन? र सलिनाको मामाले सागरलाई मार्नको लागि अनेक षड्यन्त्रहरू गरिरहेका थिए। त्यसमाथि सागरको आमा समेत आफ्नो छोरालाई मरिसक्यो भनी अनेक षड्यन्त्र गरिरहेकी थिइन्, तर त्यो असफल भएको छ। हो दर्शकवृन्द, यो जानकारीहरू पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी जिउ।